रोजगारमूलक तालिम सँगसँगै व्यवसाय प्रवर्धनका लागि आर्थिक पक्ष पनि महत्त्वपूर्ण हुन्छ। यी कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाले नगरवासी युवाहरूलाई लक्षित गर्दै विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरिरहेको छ। स्थानीय तह निर्वाचन 2074 सालबाट निर्वाचित भएदेखि निरन्तर रूपमा नगरपालिकाले हालसम्म सिलाइ, पाक शिक्षा, hair cutting, beautician, plumber, house wiring, geriatric, computer, नक्सा नापजाँच, बेकरी, ब्याग र जुत्ता बनाउने लगायतका धेरै व्यावसायिक क्षेत्रका सिपलाई समेटी तालिम सञ्चालन गर्दै आइरहेको छ, जसबाट नगरका धेरै युवाहरू लाभान्वित भएका छन् भने तालिम पश्चात सो क्षेत्रमा रोजगारीका साथसाथै आफ्नो व्यवसाय अगाडि बढाउन समेत यसले टेवा पुग्ने नगरपालिकाको विश्वास रहेको छ। भक्तपुर नगरपालिकाले शिक्षा सँगसँगै हातमा कुनै न कुनै सिप सिकाई आत्मनिर्भर बनाउन समय सापेक्ष रूपमा विभिन्न सिपमूलक तालिम सञ्चालन गरिरहेको छ। सिपमूलक तालिम अन्तर्गत युवाहरूलाई उद्यमशील व्यवसायी बन्न उत्प्रेरित गर्ने उद्देश्यले चालु आर्थिक वर्ष 2082-83मा पनि 6 महिने आधारभूत सिलाइ, एडभान्स सिलाइ, पाक शिक्षा लेभल 1 र लेभल 2, त्यस्तै हेयर कटिङ लगायतका तालिम सञ्चालन भइरहेको तालिम संयोजक रोशनमैया सुवालले जानकारी गराउनुभयो। नगरपालिकाको आयोजनामा भाद्र 1 गतेदेखि सञ्चालित युवा लक्षित यी विविध सिपमूलक तालिमहरूमध्ये एक हो हेयर कटिङ तालिम। हाल चौथो ब्याचका रूपमा सो तालिम सञ्चालन भइरहेको छ। पहिले पहिले आफ्नो पुर्ख्यौली पेसाको रूपमा निश्चित थर स्थानीय नापित समुदायले मात्र गर्दै आइरहेको यो पेसा पछिल्लो समय जो कोहीको रोजाई र आकर्षक पेसाको रूपमा अगाडि बढ्न थालेको छ। यस तालिममा पनि नापित समुदाय बाहेक पनि श्रेष्ठ, अवाल, सुवाल, प्रजापति लगायतका प्रशिक्षार्थीहरूले बढ्दो उत्साहजनक रूपमा सिकिरहेको सो तालिमका प्रशिक्षक श्यामकृष्ण नापित बताउनुहुन्छ।
यिनीहरू चाहिँ सब अहिलेको सबै यङ पुरै यङ केटाहरू छ अहिले। +2 सकेर पढिरहेहरू मात्रै छ होइन। त्यही भएर यिनीहरूको लागि चाहिँ तर सहभागितामा चाहिँ एकदम राम्रो छ। सबै जस्तै चाहिँ नि बाटी भयो, ऊ के के सिटीखुरे के के भन्ने छ, बाटीहरू तिनीहरू शाक्यहरू छ होइन, प्रजापति छ, श्रेष्ठ छ, सुवाल दुवाल सबै मिक्समा छ अहिले। एकदमै इन्ट्रेस्ट भएर चाहिँ काम गरिरहेछ।
विगत लामो समयदेखि आफ्नो पुर्ख्यौली पेसालाई सम्हाल्दै विभिन्न ठाउँमा संलग्न भई कार्य अनुभव बटुल्दै सो पेसाबाट सन्तुष्ट हुनुभएका नापित निरन्तर मेहनत र इच्छा शक्ति भएमा यो व्यवसायबाट पनि जीविकोपार्जन गर्न सकिने बताउनुहुन्छ।
अब पहिला जस्तै चाहिँ नि हामी जस्तै नापितले मात्रै गर्ने भन्ने छैन अहिले, किन यो काम चाहिँ अहिले विदेशमा यस्तो चलेको छ कि जस्तै पहिलाको ब्याच 4-5 जना चाहिँ अस्ट्रेलिया कहाँ पुगिसकेको छ अहिले यो काम सिकेर, नगरपालिकैकोबाट तर्फबाट सिकेर। जस्तै मैले भनौँ, हाम्रो मेन टार्गेट के छ भने यहीँ भक्तपुर अथवा यहीँ नेपालमै एउटा सानो पसल खोल्यो भने चाहिँ दिनमा चाहिँ कम्तीमा 1000 मात्रै 1000 रुपियाँ मात्रै मजाले कमाउन सक्छ।
थोरै लगानीबाट पनि आफ्नो व्यवसाय सुरु गरी मनज्ञ आम्दानी कमाउन सक्ने साथै आत्मनिर्भर भई उद्यमीको रूपमा आफ्नो पहिचान बनाउन समेत तालिमले सघाउ पुर्याउने उहाँ बताउनुहुन्छ।
अब यही काम चाहिँ के गर्नुपर्छ, यो काम गरेर धेरै फाइदा छ अहिले। जस्तै थोरै लगानीमा धेरै कमाउन सक्छ। जस्तै भनौँ एकजना चाहिँ नि हाम्रै स्टुडेन्ट छ, उहाँले चाहिँ यो जस्तै म्यारिड हो त्यो लेडिज हो, त्यसले चाहिँ अहिले एकदम राम्रो काम गरिरहेको छ। त्यसकोमा चाहिँ एकदम भिड छ कि हामी गयो भने हामीसँग कुरा पनि गर्न नभ्याउने तरिकाको छ।
नगरपालिका अन्तर्गत हाल भइरहेको विविध सिपमूलक तालिम मध्येको हेयर कटिङ तालिम, जसमा पछिल्लो समय धेरै नगरवासी युवाहरू यस पेसाप्रति आकर्षित भएको सो तालिममा सहभागी प्रशिक्षार्थीहरूको सक्रिय सहभागिताले बुझ्न सकिन्छ। यस प्रशिक्षणमा महिला र पुरुष दुवैजनाकै हेयर कटिङको विषयलाई समेटी प्रशिक्षण दिँदै आएको सो तालिमका अर्का प्रशिक्षक सोमलता वैद्य बताउनुहुन्छ।
अहिले हामीले हाल सिकाइरहेको यहाँ आधारभूत क्लासको आधारमा चाहिँ हामीले 3 महिना जेन्ट्स कटिङ, 3 महिना लेडिज हुने भएको हुनाले हामीले चाहिँ नि जम्मा 3-3 महिनाको समय अनुसार कति सिकाउँदा ठिक हुन्छ त्यही अनुसार चाहिँ हामीले क्लास लिइरहेछौँ। जस्तै मैले मेरो सब्जेक्टमा भन्नुपर्दा लगभग 10वटा जति सब्जेक्टहरू चाहिँ मेरो ब्युटिसियनको प्लस गरिरहेको छु, त्यो पनि हेल्थ सम्बन्धी प्लस भएको। अनि अरू त हाम्रो कटिङमै फोकस हुन्छ। 6 मन्थमा हामी 4 मन्थ जति चाहिँ कटिङमै प्रायोरिटी दिइरहेको हुन्छ।
प्रशिक्षार्थीहरूलाई दक्ष बनाउन तालिमकै सिलसिलामा विभिन्न शैक्षिक संस्था साथै मुनि विहारमा गई प्रयोगात्मक रूपमा सिकाउँदै आएको साथै आगामी दिनमा पनि यसरी नै अगाडि बढ्ने योजना रहेको उहाँ बताउनुहुन्छ।
अहिले हामी यहाँ चाहिँ खौरनेमा आइरहेछौँ, यहाँ मुनि बिहारमा। यहाँ चाहिँ नि हामीले स्टुडेन्टलाई चाहिँ नि कपाल खौरँदाखेरि चाहिँ कसरी चाहिँ नि कपाल खौरन सकिन्छ भन्ने चाहिँ नि सिप दिनको लागि यता मुनि बिहारमा ल्याएको हौँ।
यदि राम्रोसँग निरन्तर रूपमा सिक्ने हो भने 6 महिने तालिमबाट दक्षता हासिल गर्न सकिने बताउनुभयो। विगतमा सञ्चालित तालिममा सहभागी प्रशिक्षार्थीहरूमध्ये तालिम पश्चात धेरैजसो रोजगारीमा आबद्ध भएका छन् भने कतिपय प्रशिक्षार्थीहरूले आफ्नै व्यवसाय थालनी गरी स्वरोजगार बनिसकेको सुन्दा गर्व महसुस हुने बताउनुभयो। साथै नगरपालिकाको आयोजनामा सञ्चालित तालिमले समेत सार्थकता पाएको प्रशिक्षक वैद्य बताउनुहुन्छ।
निरन्तर काम प्र्याक्टिकलहरू भइरह्यो भने सकिन्छ, गरेका पनि छन्। अनि अब यसैले अब उनीहरूले चाहिँ रेगुलर क्लास गरेर रेगुलर हाम्रो होइन उहाँहरूले हामीले सिकाइ मात्रै नभइकन उहाँहरूको आफ्नै पनि होइन अब हुन्छ नि सिपहरू त अब हरेक तरिकाले सिक्न पाइन्छ नि। शिक्षिका या शिक्षकले मात्रै सिकाएको आधारमा सिक्ने होइन नि, कुनै चिज चाहिँ आफ्नो पनि एउटा कतिले आइडियाजहरू निकालेर पनि कटिङ गरेर आउँछ, त्यसलाई पनि ध्यान दिएर गऱ्यो भने चाहिँ सकिन्छ।
अहिलेको परिप्रेक्ष्यमा शैक्षिक ज्ञान सँगसँगै हरेक व्यक्तिले हातमा कुनै न कुनै सिप सिकी सो क्षेत्रमा दक्षता हासिल गर्न सके आत्मनिर्भर भई जीविकोपार्जन गर्न केही हदसम्म सहज हुन्छ। सो सिपमूलक तालिम प्रशिक्षणका दौरान सैद्धान्तिक सँगसँगै प्रयोगात्मक रूपमा तालिम सञ्चालन हुँदा आफूले सहज रूपमा सिक्ने वातावरण रहेको साथै तालिममा हेयर कटिङ बाहेक पनि थ्रेडिङ लगायत अरू पनि सिक्न पाएको सो तालिममा सहभागी प्रशिक्षार्थी बताउनुहुन्छ।
अनि यसमा चाहिँ हामीले धेरै कुरा सिक्यौँ। अब जस्तै अब हेयर कटिङ नै भयो एउटा, gents hair cutting, ladies hair cutting, अनि दारी खौरिने, कपाल खौरिने, अनि यसको साथै अरू जस्तै थ्रेडिङ, व्याक्सिङ, अनि पछि मसाजहरू, यस्तो एक्स्ट्रा कुराहरू पनि सिक्न पायो।
अनि कपाल खौरिनेहरू त्यस्तो मसाजहरू हल्का हल्का हातको टाउको त्यस्तो जिउको हेयर ओइलिङ यसो सिकिरहेको छु अहिले चाहिँ।
साथै तालिममा सहभागी प्रशिक्षार्थीहरूले आगामी दिनमा नगरपालिकाले यसै क्षेत्रसँग सम्बन्धित एडभान्स तालिम सञ्चालन गर्ने अपेक्षा गरेको बताउनुभयो।
हाम्रो चाहिँ अब यो कटिङ बाहेक हामीलाई त अब लेडिज कटिङ, जेन्ट्स कटिङ छ नि, अहिले चाहिँ हाम्रो लेडिजहरूलाई चाहिँ जे होस् फेसियल त्यस्तो पनि चाहिन्छ नि, त्यस्तो एक दुईवटा एड गरे हुन्छ भन्ने चाहिँ इच्छा छ मेरो चाहिँ।
अब यो तालिम सिधेपछि चाहिँ म आफ्नै पसल खोल्छु भनेर लिएको छु।
तालिमबाट सिप सिकी व्यवसाय गर्ने, आत्मनिर्भर बन्ने र आफ्नो पुर्ख्यौली पेसालाई निरन्तरता दिने उद्देश्यले तालिममा सहभागी भएको प्रशिक्षार्थीहरू बताउँछन्।
अब अहिले त म त पढिरहेकै हो। अब पढाइसकेपछि अब स्किल सिकेपछि अब के गर्न सकिन्छ भन्ने उद्देश्य लिएर म यो तालिम आएको।
मेरो चाहिँ अहिले किरानै पसल छ, यो तालिम सिकेपछि चाहिँ म खोल्ने नै मेरो योजना छ, घरमै पसल राख्ने मेरो योजना छ।
भक्तपुर नगरपालिकाले युवा लक्षित तालिम सञ्चालन गरी दक्ष प्रशिक्षार्थीहरू मात्र उत्पादन गरिरहेका छैनन्। हरेक कामलाई समान गर्दै तालिम पश्चात आत्मनिर्भर भई आफ्नो व्यवसायलाई अगाडि बढाउन चाहने नगरवासीहरूलाई नगरपालिकाले आर्थिक रूपमा समेत सघाउ पुर्याउँदै आइरहेको छ। नगरवासीहरूकै सहजताका लागि भक्तपुर नगरपालिकाले सहुलियत ब्याजदरमा रु 5 लाखसम्म व्यावसायिक ऋण समेत प्रदान गर्दै आइरहेको छ। हालसम्म यो सुविधाबाट धेरैजना लाभान्वित भइसकेका छन्।